तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
आज प्रचण्ड माधव समूहको हडतालमा देशभरबाट 188 जना पक्राउ, 32 सवारी साधन तोडफोड। प्रहरीसँगको झडपमा घाइते दुई पूर्व मन्त्री सहित 4 जनालाई थप उपचारको लागि काठमाडौँ लगियो। एक्काशी प्रचण्ड माधव समूहको प्रदर्शनमा सेनाको बख्तरबन्द गाडी, प्रदर्शनकारी तितरबितर। प्रदर्शनकारीले चिया पसलमा तोडफोड गर्दा 3 जना घाइते। प्रचण्ड माधव समूह कम्युनिस्ट आन्दोलनका सबैभन्दा ठूला विरोधी केपी ओली। दाहाल नेपाल समूहले गरेको बन्द 5 बजेबाट खुल्यो। पक्राउ परेका नेताहरूलाई तत्काल रिहा गर्न नेकपाको माग र सिगौली खेल्ने बानी परेकाहरू हटे, अब पार्टी एकजुट भएर अघि बढ्छ, प्रधानमन्त्री केपी शर्मा ओली। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले जहिले जहाँ पनि झगडा गर्ने बानी परेकाहरू पार्टीबाट हटेका कारण अब किसान आन्दोलन एकजुट भएर अघि बढ्ने बताएका छन्। अखिल नेपाल किसान महासंघको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको शुद्धिकरण र सुदृढीकरण भएको बताएका छन्। झगडा गर्ने बानी परेका, मुद्दा लड्ने बानी परेका, सिगौली खेल्ने बानी परेका, भुइँ घोर्सिने बानी परेका, गालीगलोज गर्ने बानी परेका, मुख छाड्ने बानी परेका, जहिले जहाँ पुगे पनि न्यु खोज्ने बानी परेकाहरू पार्टीबाट हटेका छन्। प्रधानमन्त्री ओलीले भने संगठन अब पुनर्जागृत हुन्छ, अब विस्तारित हुन्छ, एकजुट भएर अगाडि बढ्छौँ। प्रचण्ड समूहलाई व्यङ्ग्य गर्दै ओलीले मै हुँ भन्ने केहीले पार्टी छाड्दैमा आन्दोलन कमजोर नहुने पनि बताएका छन्। उनले किसान आन्दोलन मार्फत गाउँ गाउँबाट जागरण ल्याउन आह्वान गरेका छन्। दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहले आयोजना गरेको आम हडतालको क्रममा प्रहरीसँगको झडपमा घाइते भएका 4 जनालाई थप उपचारको लागि काठमाडौँ लगिएको छ। झडपमा घाइते भएका पूर्व मन्त्री रामचन्द्र झा र मातृका यादवका साथै शहीदनगर नगरपालिकाका मेयर उदय बरबरिया र नेकपा कार्यकर्ता प्रदीप शाहलाई थप उपचारको लागि काठमाडौँ लगिएको हो। प्रदीप शाहको अवस्था भने गम्भीर रहेको बताइएको छ। चारैजनालाई बुद्ध एयरको फ्लाइटबाट काठमाडौँ पठाइएको छ। दाहाल नेपाल समूहले बिहिबार गरेको बन्दमा प्रदर्शनकारी तथा प्रहरीबीच झडप हुँदा 2 दर्जनभन्दा बढी व्यक्ति घाइते भएका छन्। जनकपुरको अवस्था तनावग्रस्त बनेपछि प्रहरीले असुर ग्यास तथा हवाई फायर गरेको थियो। त्यस्तै भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रतिनिधि सभा विघटन र विभिन्न संवैधानिक निकायमा गरिएको विवादास्पद नियुक्तिलाई लिएर नेकपाको दाहाल नेपाल पक्षले गरेको बन्द खुलेको छ। बिहिबार अपराह्न विज्ञप्ति जारी गर्दै आन्दोलन समितिका संयोजक नारायण काजी श्रेष्ठले शान्तिपूर्वक रूपमा बन्द सम्पन्न भएको बताएका छन्। उनले भने नेकपाले आह्वान गरेको बन्द 5 बजेदेखि खुलिसकेको छ। हाम्रो बन्द शान्ति र सफलतापूर्वक सम्पन्न भएको छ। शान्तिपूर्ण कार्यक्रम गर्दा पनि सरकारले प्रहरी बल प्रयोग गरी सयौं नेता कार्यकर्ता पक्राउ पर्नुका साथै केहीलाई घाइते बनाएको पनि आरोप लगाएका छन्। बन्दका क्रममा नेकपाका स्थायी कमिटी सदस्य मातृका प्रसाद यादव, केन्द्रीय सदस्य रामचन्द्र झा लगायतका नेताहरू घाइते भएका छन्। त्यस्तै आम हडताल अवज्ञा गरेको भन्दै आन्दोलनकारीले बिहिबार विराटनगर 2 स्थित प्रमोद सहनीको चिया नास्ता पसलमा तोडफोड गरेका छन्। तोडफोड गर्ने क्रममा उम्लिएको तेलको कराई घोप्टिँदा पसलेकी 22 वर्षीय छोरी बबिता सहनी घाइते भएकी छिन्। उनका दुवै हात, छाती लगायत शरीरका विभिन्न भागमा तातो तेलको छिटा परेर घाउ भएको छ। त्यस्तै उम्लिएको पानीको भाँडो घोप्टिएर तातो पानीको छिटा पर्दा प्रमोदकी कान्छी छोरी कविता सहनी सामान्य घाइते भएकी छिन्। जाडोको समय भएकाले दुवै छोरीले स्वेटर लगाएका कारण ठूलो दुर्घटना हुनबाट जोगिएको प्रमोदले बताएका छन्। नेकपा दाहाल नेपाल समूहका नेता तथा पूर्व मन्त्री शिवकुमार मण्डल नेतृत्वको आन्दोलनकारीहरूको समूहले चिया पसल तोडफोड गरेका थिए। ढुङ्गामुढा गर्दै तोडफोडमा उत्रेका आन्दोलनकारीहरूले पसल सञ्चालक प्रमोदलाई हातपात समेत गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। आन्दोलनकारीहरूले हानेको ढुङ्गा लागेर र पसलको सिसा फुटेर बायाँ आँखाको छेउमा काटिएको प्रमोदले बताएका छन्। आन्दोलनकारीहरूलाई बिहानै सोद्धा चिया नास्ता पसल बन्द नगराउने भन्दै उहाँहरूले नै पसल खोल्न लगाएको बताउँछन्। बन्द गर्नुपर्ने सूचना दिएको भए त्यत्तिकै पसल बन्द गर्थे, तर सूचना नै नदिई अचानक आक्रमण गरेर तोडफोड गर्दा मेरो लागि ठूलो क्षति भएको छ। पसलमा लगाएको सिसा भाँडाकुँडा फुटाउनुका साथै तयार पारेको नास्ता दुध आन्दोलनकारीहरूले फालिदिएको उनले गुनासो पोखेका छन्। आन्दोलनकारीहरूले विराटनगरमा प्रदेश स्वास्थ्य तालिम केन्द्र धनकुटाको बा 1 झ 51 91 18 नम्बरको जीप, बा 16 च 44 0 नम्बरको कारको सिसा ढुङ्गामुढा गरेर फुटाइदिएका छन् भने एउटा ट्रक र एकीकृत भन्सार जाँच चौकी विराटनगरका दुईवटा गाडीमा सामान्य क्षति पुर्याएको मोरङका प्रमुख जिल्ला अधिकारी कोषहरि नेउपानेले बताएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा प्रचण्ड माधव समूहको प्रदर्शन चलिरहेका बेला नेपाली सेनाको हतियार सहितको बख्तरबन्द गाडी गुडेको छ। ओली समूहले समेत आम हडताल विरुद्ध प्रदर्शन गरिरहेका बेला सेनाको बख्तरबन्द गाडी गुडेपछि प्रदर्शनकारी तितरबितर भएका थिए। नेपाली सेनाको जङ्गी अड्डाका सहायक प्रवक्ता पदम बुढाका अनुसार बख्तरबन्द गाडीको नियमित अभ्यास चलिरहेको छ र धनगढीमा आइपुग्नु संयोग मात्रै हो। सैनिक सूचना तथा जनसम्पर्क निर्देशनालयका महासेनानी बुढाका अनुसार 19 र 21 माघमा सेनाले बख्तरबन्द गाडी नियमित अभ्यास गरेको थियो। सोही अनुसार नेपालगञ्जबाट फर्किएको बख्तरबन्द गाडी र प्रदर्शनकारीबीच धनगढीमा जम्का भेट भएको उनले बताएका छन्। बिहिबार सेनाको अभ्यास सकिएको छ। दर्शकबिन, त्यसैगरी अमेरिकी परियोजना एमसीसीलाई लिएर नेपालमा अझै पनि विवाद जारी रहेको छ। यदि संसद विघटन नभएको भए अहिलेकै सिजनमा एमसीसी पारित भइसक्नु पर्ने थियो। करिब 58 अर्बको यो परियोजना संसदबाट पास गरेमा मात्रै लागू हुने अडान अमेरिकाले राख्दै आएको छ। यो परियोजनाको रकम आउने विश्वाससहित 10 अर्ब हाराहारीमा नेपालले आफ्नै स्रोतबाट खर्च गरिसकेको छ। एमसीसीलाई लिएर नेकपा र काङ्ग्रेसमा अझै अलमल छ। बिहिबार गरिएको नेपाल बन्दका क्रममा अमेरिकी परियोजनालाई लिएर कार्यकर्ता र नेता बीच पनि मत बाजिएको देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक निकायमा नियुक्ति गरेपछि विरोधमा उत्रिएको नेकपा नेपाल दाहालका अध्यक्ष पुष्पकमल दाहाल बिहिबार बिहान ल्यान्ड क्रुजर गाडी चढेर अघिपछि सुरक्षाकर्मी सहित ललितपुरको पुलचोक पुगेका थिए, जहाँको कमान्डर थिइन् नेत्री पम्फा भूषाल। आफ्ना अध्यक्ष आएपछि कार्यकर्ता उत्साहित हुने नै भए। अध्यक्ष आएको थाहा पाएपछि कार्यकर्ताले नारा लगाउन थाले, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद। यस बेलासम्म दाहालले कार्यकर्तासँग सार मिलाई नै रहेका थिए। मुठी उठाउँदै झार्दै मुर्दाबाद मुर्दाबाद भनिरहेका दाहाल माइकमा एमसीसी चाहिँदैन भनेपछि अचानक झस्किएका थिए।